सैलुङलाई तपाईँले एउटा शब्दमा सैलुङलाई कसरी परिचय दिन सक्नुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ?
सैलुङ चाहिँ एउटा अलिकति अनौठो खालको छ। त्यहाँ चाहिँ एक वर्षमा चारवटा त्यसले स्वरूप परिवर्तन गर्छ। जस्तो हिजोआज गयो भने हिउँले ढाकेको अलिकति फुस्रो खालको डाँडाहरू देख्न पाइन्छ। र अर्को यो वैशाखको 1 गते त्यहाँ मेला लाग्ने गर्छ। वैशाखमा चाहिँ गयो भने त्यो डाँडा सानो सानो फुल फुलेर पहेँलपुर देखिन्छ पुरै। हजुर हजुर, थुम्कामा सबै थुम्कामा सानो खालको एउटा पहेँलो त्यो गाईबस्तुले खाने ट्याक्कको फुल हुन्छ, के फुल भन्छ त्यसलाई, त्यो फुल फुलेर पहेँलो हुन्छ।
त्यो थुम्काहरू सबै?
त्यसपछि साउनमा पुरै हरियाली हुन्छ। फेरि साउनमा गयो भने पुरै हरियाली, पुरै हजुर पुरै हरियाली, चौडीहरू चढ्न आएको एकदम राम्रो खालको देखिन्छ।
झार पलार सबै।
साउने जनै पूर्णिमामा मेला पनि लाग्छ सैलुङको डाँडामा। अब त्यहाँका विभिन्न पौराणिक कुराहरू त धेरै छन् सैलुङको। र पछि चाहिँ अब फेरि अलि पछि चाहिँ यो एउटा चाहिँ फेरि हिउँ पर्ने बेलामा पुरै सेताम्मे हुन्छ, चारवटा स्वरूप हुने गर्छ। र पर्यटकहरू चाहिँ त्यो माथि गएपछि हिमाल पनि नजिकै देखिने, हजुर हजुर, गौरीशङ्करहरू नजिकै, गौरीशङ्कर हिमाल चाहिँ नजिकै देखिन्छ।
यता गौरीशङ्करदेखि
अनि अलिकति डाँडोमा छ, सबैतिर देखिन्छ। अनि
त्यो रामेछाप र दोलखाको सिमाना पऱ्यो होइन?
दोलखाको सिमानामा पर्छ हजुर अलिकति।
सीमा। त्यो मन्दिर भएको माथि डाँडा चाहिँ छ नि?
होइन, जस्तो त्यहाँ चाहिँ सिमानामा चाहिँ पहिला यतापट्टि दोलखा जता पानीको छ रामेछापतिर पानी बग्ने भाग चाहिँ रामेछापकै नै हो। अनि दोलखातिर पानी बग्ने भाग चाहिँ त्यसरी पानीको यस्तो पानी राख्दाखेरि जतापट्टि बग्छ। अब रामेछापतिर बग्यो भने त्यो चाहिँ डाँडै रामेछापको, अब यतापट्टि दोलखातिर बग्यो भने त्यो दोलखा भनेर त्यसरी छुट्याएको छ।
त्यसो छुट्यायो।